सकियोस्। हाम्रो उपस्थितिले मात्रै सम्पूर्ण समस्या समाधान हुने होइन। कतिपय मानिसहरूले हामीलाई तपाईँहरू प्रहरी होइन, तपाईँहरू प्रशासन होइन, तपाईँहरू न्यायाधीश होइन, किन त्यो भए जस्तो गर्नुहुन्छ भन्ने जिज्ञासा पनि राख्नु भएको छ। हामी होइनौँ, हामी न्यायाधीश पनि होइनौँ, हामी प्रहरी पनि होइनौँ, हामी प्रशासन पनि होइनौँ, हामी सरकारी निकाय पनि होइनौँ। तर त्यसो भन्दैमा हामीले आफ्नो जिम्मेवारी, निगरानी गर्ने जिम्मेवारी र उठेको विषयहरूलाई टुङ्गोसम्म नपुर्याई नछोड्ने वचनबद्धता हामी छोड्न तोड्न सक्दैनौँ। त्यसकारणले हामी हाम्रो जिम्मेवारी पुरा गर्दै उठेका विषयहरूलाई टुङ्गो नलागेसम्म फलोअप गर्छौँ। यो कार्यक्रमको प्रारूप नै यही रहेको छ। कुनै एउटा रिपोर्ट प्रसारण गरेर, कुनै समस्या समाजमा फालिदिएर, सम्बन्धित निकायको थाप्लोमा त्यसलाई फालिदिएर अर्को विषयतर्फ जम्प गर्ने स्वभावको कार्यक्रम यो होइन। त्यसकारणले हामी कुनै पनि उठेका विषयहरूको गहिराईसम्म पुग्ने क्रममा आज यहाँसम्म आइपुगेका छौँ। आशा गर्दछौँ संसारभरि छरेका नेपालीहरूका लागि यो एउटा साझा मञ्च बन्न सकोस्, जहाँ आफ्ना कुराहरू राख्दाखेरि न्यायको ढोकासम्म आफ्ना कुराहरू पुग्न सकुन् र अन्यायमा परेका मानिसहरूको आवाज बुलन्द बन्न सकोस्। यो हाम्रो कार्यक्रमको उद्देश्य हो। र फेरि पनि एकपटक सम्पूर्ण उपस्थित दर्शकहरू जो आज आउनुभयो दूतावासमा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब त्यो मान्छे कुनै कारणले मर्छ, त्यो अनुसन्धान प्रहरीले गर्छ, कारवाही सम्बन्धित निकायले गर्छन्। यी मान्छे चाहिँ अब त्यो मरेको मान्छेलाई बलात्कृत भनेर बेइज्जत पनि गरिदिए यिनले। त्यो पीडित परिवारलाई अझ ठुलो अन्याय भयो त्यहाँबाट। र यिनको तरिका के छ भने कसैलाई कुनै नयाँ आरोप लगाउने आफै, अनि अनुसन्धान पनि मैले नै गरेँ सिधाइहालेँ भने जस्तो गरेर फ्ल्यास गर्छन् र प्रमाणित पनि उनै गर्ने। र अहिले उनले चाहिँ सबै कुरा आफैले गर्ने, कानुन आफै हातमा लिने यो गरेको। र खास गरी टेलिभिजन स्टेसनको त्यो महत्त्वपूर्ण पिक आवरमा चाहिँ राजनीतिक दार्शनिक कुराहरू बहस गर्नुपर्ने। अहिले अब चुनावको माहौल पनि छ, यो विषयले उसलाई छुँदै छुँदैन। यहाँ रगतका पसिनाका कुरा उनले गर्दै नगर्ने, खालि चाहिँ नि आँसुका र पिसाबका सस्ता कुरा, बलात्कार सलात्कारका प्रोजेक्ट चलाउनु चाहिँ त्यो राम्रो होइन, त्यो नेगेटिभ कुरा भइरहेको छ। उनले चाहिँ नि बेला मौकामा यो राहतको कारोबार पनि गर्छन्। अस्ति बाढी पीडितको विषयमा पनि अपार हिसाबले आर्थिक सङ्कलन गरे, के कता खर्च गरे, नत्र चाहिँ अराजकता मात्रै फैलाउने, एक खालको मान्छेलाई इमोसनको कारोबार मात्रै गर्ने हो भने यो ह्याट स्पिच हुन्छ। यसैले आत्महत्यालाई कायरतापूर्ण भनिन्छ। त्यो आत्महत्याको केसलाई अझ बलात्कारसम्म थपेर उनले चर्चा कमाएर कहिले गोर्खा कहिले अबुधाबीसम्मको उनले फ्लाइट गरिरहेका छन्। एउटा साधारण पत्रकार त्यसरी उडेको उडै बुढेको बुढै कसरी गर्न सक्छ? कुन सोचबाट उनी यहाँ चलेका छन्?